皆さんこんにちは。今日は日本語を勉強しましょう。आज लेसन 31 को पार्ट 2 लिएर आएको छु। अब हामी पढ्छौँ चुमोरी देश है। चुमोरी देश भनेको नेपालीमा सोच विचार भन्ने बुझिन्छ र चुमोरी देशको अगाडि रुट भर्ब र भर्ब चाहिँ नाइ फर्म आउँछ है। जहिले पनि रुट भर्ब र भर्ब चाहिँ नाइ फर्म आएको हुन्छ र चुमोरी देशको अगाडि रुट भर्ब आयो भने ने सोच अथवा ने विचार छ भन्ने मिनिङ बुझिन्छ र भर्ब नाइ फर्म प्लस चुमोरी देश आयो भने न ने सोच छ है, न डट ने सोच छ भन्ने मिनिङ बुझिन्छ। जस्तै जाने सोच छ, किन्ने सोच छ अथवा गर्ने सोच छ अथवा विचार छ हैन। यसको नेगेटिभ के हो त? नजाने सोच छ, नकिन्ने सोच छ, नगर्ने सोच छ भन्ने मिनिङ बुझिन्छ। अब यो चुमोरी देश चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ है? जस्तै आफूले सोचिरहेको कुरा अथवा योजनालाई व्यक्त गरेर भन्नुपर्दा प्रयोग हुन्छ है। तर तो ओमोत्तैमास भन्दा स्ट्रङ अथवा बलियो अथवा निश्चय भाव हुन्छ र सुनिन्छ पनि। ओके, चुमोरी देश भनेको चाहिँ आफूले सोचेको कुरा र विचार गरेको कुरालाई भन्नुपर्दा चाहिँ प्रयोग हुन्छ। ओके, अब पढौँ चुमोरी देशको बारेमा है। चुमोरी देशको अगाडि के आउँछ त? रुट भर्ब आउँछ है। रुट भर्ब प्लस चुमोरी देश, यसको अर्थ हो ने सोच छ। ओके, अनि प्रश्न गर्दा आफूभन्दा सिनियरलाई प्रयोग गर्न पाइँदैन है, किनकि आफूभन्दा सिनियरलाई चाहिँ यो क्वेसन गर्न र प्रश्न गर्न चाहिँ पाइँदैन। ओके, र एन्सर भन्न चाहिँ पाइन्छ भने क्वेसन भन्न चाहिँ पाइँदैन। ओके, जस्तै सर भोलि तपाईँको के गर्ने विचार छ, के गर्ने सोच छ भन्दाखेरि अलिकति के हुन्छ भने अलिकति अप्ठ्यारो हुन्छ है। त्यसैले आफूभन्दा ठुलो मान्छेले चाहिँ चुमोर देशका भनेर क्वेसन गर्न चाहिँ पाइँदैन र मिल्दैन पनि है त। अब चुमोरी देशबाट बन्ने उदाहरणहरू हेरौँ। जस्तै खाऊ प्लस चुमोरी देश है। खाऊ चुमोरी देश भनेको के हो त? किन्ने सोच छ है। चुमोरी देशको अगाडि के आयो त? खाऊ भनेको रुट भर्ब आयो, त्यसैले खाऊ चुमोरी देश हुन्छ है। अर्को छ इकु चुमोरी देश भनेको जाने सोच छ है। अर्को छ सुरु चुमोरी देश भनेको गर्ने सोच छ, गर्ने विचार छ। यसरी नै चुमोरी देशको अगाडि रुट भर्ब आउँछ भने त्यो चाहिँ डट ने सोच छ भन्ने मिनिङ बुझिन्छ है। ने सोच छ अथवा ने विचार छ भन्ने मिनिङ बुझिन्छ। अब पढौँ भर्ब नाइ फर्म प्लस चुमोरी देश है। चुमोरी देशको अगाडि भर्ब नाइ फर्म आयो भने यसको अर्थ हुन्छ न ने सोच छ, डट न ने सोच छ। यो चाहिँ के हो त? यो चाहिँ नेगेटिभ हो है। जस्तै इक्जाम्पल हेरौँ, खावा नाइ चुमोरी देश भनेको के हो त? नकिन्ने सोच छ। खावा नाइ चुमोरी देश भनेको नकिन्ने सोच छ है। चुमोरी देशको अगाडि के आएको छ त? खावा नाइ, यहाँ नाइ फर्म आएको छ, त्यसैले खावा नाइ भनेको नकिन्ने अनि चुमोरी देश भनेको नकिन्ने सोच छ। अब अर्को हेरौँ इकानाई। इकनाई प्लस चुमोरी देशको अर्थ के हो त? नजाने सोच छ है। इकानाई चुमोरी देश नजाने सोच छ अथवा नजाने विचार छ। ओके, चुकुरानाई चुमोरी देश भनेको नबनाउने सोच छ है। यहाँ के आयो? नाइ फर्म आएको छ हैन। अनि चुकुरानाई भनेको चाहिँ नबनाउने सोच छ, नबनाउने विचार छ। अब अर्को हेरौँ मिनाई। मिनाई चुमोरी देश भनेको नहेर्ने विचार छ अथवा नहेर्ने सोच छ है, मिनाई चुमोरी देश। अर्को छ सिनाई चुमोरी देश भनेको नगर्ने विचार छ, सिनाई चुमोरी देश है। सिनाई चुमोरी देश भनेको नगर्ने विचार छ। चुमोरी देशको अगाडि कुन फर्म आउँछ त? एउटा नाइ फर्म आउँछ अनि अर्को चाहिँ रुट भर्ब आउँछ है। यसरी हामीले बुझ्न सकिन्छ। अब इक्जाम्पल हेरौँ। राइगेत्सुकारा निहोङ्गो ओ बेन्क्यौ सुरु चुमोरी देश। अर्को महिनादेखि जापानिज भाषा पढ्ने विचार छ अथवा सोच छ है। चुमोरी देशको अगाडि के आयो त है? डिक्सनरी फर्म अथवा रुट भर्ब आएको छ सुरु है, त्यसैले सुरु चुमोरी देश हुन्छ है। अर्को रहेको छ राइनेन वा कुरुमाओ खाउ चुमोरी देश। अर्को वर्ष चाहिँ कार किन्ने विचार छ है। चुमोरी देशको अगाडि के आयो त? खाउ। खाउ भनेको के हो त? रुट भर्ब हो, त्यसैले खाउ है, खाइमासको खाउ आएको छ, त्यसैले खाउ चुमोरी देश भएको छ है। अर्को रहेको छ वाताशी वा निहोन ए इत्ते जिमु ओ चुचुकेरु चुमोरी देश। म जापान गए पनि जिमलाई कन्टिन्यू गर्ने विचार छ है। म जापान गए पनि जिमलाई चाहिँ लगातार गर्ने विचार छ है। वाताशी वा निहोन ए इत्ते म जिमु ओ चुचुकेरु चुमोरी देश। यसरी पनि हामीले बनाउन सकिन्छ। अर्को इक्जाम्पल रहेको छ सान्ज्यु साइनी नातारा केक्कोन सुरु चुमोरी देश है। 30 वर्ष भएपछि बिहे गर्ने सोच छ अथवा विचार छ है। कतिपयको मान्छेहरूको आफ्नो योजना हुन्छ हैन, आफ्नो प्लान हुन्छ हैन। 30 वर्ष भयो भने चाहिँ हैन विवाह गर्ने सोच छ हैन। 30 वर्ष भएपछि विवाह गर्ने विचार छ। ओके, अब अर्को पढौँ। साइकिन ताबाको वा ताकाई देशकारा कोरेकारा ताबाको ओ यामेरु चुमोरी देश। आजकल चुरोट महँगो छ, त्यसैले अबदेखि चुरोट छोड्ने सोच छ है अथवा विचार छ। ओके, अर्को रहेको छ वाताशी वा निहोन ए इत्ते निहोन नो ई खाइसा दे सिगोतो ओ सुरु चुमोरी देश। म जापान गएर जापानको राम्रो कम्पनीमा काम गर्ने सोच छ अथवा विचार छ। ओके, वाताशी वा निहोन ए इत्ते निहोन नो खाइसा दे निहोन नो ई खाइसा दे सिगोतो सुरु चुमोरी देश। अर्को रहेको छ स्यौराई वा जीवन नो IT खाइसा ओ मोचु चुमोरी देश। भविष्यमा मेरो आफ्नै IT company खोल्ने सोच छ अथवा विचार छ। स्यौराई वा जीवन नो IT खाइसा ओ मोचु चुमोरी देश। अब खाइवा गरौँ, कुराकानी गरौँ। यसले भन्छ ओशोगाचु वा कुनिए खाएरिमासका। न्यु इयर आफ्नो देशमा फर्कनुहुन्छ? बीले भन्छ इए खाएरा नाइ चुमोरी देश। अह, नफर्किने सोच छ। यसरी है त। फेरि अर्को यसले भन्छ दोन्ना खामेरा ओ खाइमासका। कस्तो खालको क्यामेरा किन्नुहुन्छ? बीले भन्छ यासुकुते खारुई क्यामेरा ओ खाउ चुमोरी देश। सस्तो भएको र हल्का क्यामेरा किन्ने सोच छ है। यासुकुते खारुई क्यामेरा ओ खाउ चुमोरी देश भनेको चाहिँ सस्तो भएको र हल्का क्यामेरा किन्ने सोच छ अथवा किन्ने विचार छ। फेरि अर्को कुराकानी गरौँ। एले भन्छ इचु केक्कोन सिमासका। कहिले बिहे गर्नुहुन्छ? बीले भन्छ राइनेन केक्कोन सुरु चुमोरी देश। अर्को वर्ष बिहे गर्ने विचार छ अथवा सोच छ। ओके, अर्को हेरौँ। एले भन्छ निहोन ए इत्ते नानी ओ बेन्क्यौ सुरु चुमोरी देशका। जापानमा गएर के अध्ययन गर्ने विचार छ? अनि बीले भन्छ निहोन ए इत्ते IT ओ बेन्क्यौ सुरु चुमोरी देश। जापानमा गएर IT अध्ययन गर्ने विचार छ। यसरी नै आफूले आफ्नो विचारहरू राख्न सकिन्छ, आफ्नो विचारहरू र आफ्नो योजनाहरूको बारेमा भन्न सकिन्छ। अब हामी अर्को पढौँ यो त्यही देश है। यो त्यही देश भनेको कुरा अथवा योजना। ओके, अब यो त्यही देशको अगाडि रुट भर्ब अथवा नाउन प्लस नो आउनुपर्छ। ओके, यसको अगाडि एउटा रुट भर्ब आउनुपर्छ र नाउन आएर प्लस नो जोड्ने अनि प्लस योते देश गर्ने। ओके, र रुट भर्ब प्लस योते देशको अर्थ के हो भने ने कुरा अथवा योजना छ भन्ने मिनिङ बुझिन्छ। र नाउन प्लस नो प्लस योते देश आयो भने को कुरा छ भन्ने मिनिङ बुझिन्छ। ओके, रुट भर्ब प्लस योते देशको मिनिङ के हो भने ने कुरा छ अथवा ने योजना छ है। अनि noun plus no, noun plus no अनि प्लस योते देश आयो भने को कुरा छ भन्ने मिनिङ बुझिन्छ है। जस्तै जाने कुरा छ, गर्ने कुरा छ, यसो यसो गर्ने कुरा छ, यसो यसो गर्ने योजना छ भन्ने मिनिङ बुझिन्छ। र यो योते देश चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ त है, यसको बारेमा पनि कुरा गरौँ। निर्णय भइसकेको अथवा निर्णयमा पुगिसकेको योजनालाई बताउँदा प्रयोग हुन्छ। जस्तै प्लान, प्लान भनेको योजना भयो हैन, सेड्युल भनेको एउटा तालिका हैन, एउटा मितिमा, त्यसपछि एउटा प्रोग्राम भनेको के हो त कार्यक्रममा, कार्यक्रममा कुनै कुराको फिक्स हुन्छ भने, कुनै कुराको समयमा नै फिक्स हुन्छ अथवा टाइममा नै फिक्स हुन्छ भने यस्तो बेलामा चाहिँ हामीले यो देशको प्रयोग गर्न सकिन्छ। अब कुरा गरौँ रुट भर्ब प्लस योते देश, यसको अर्थ के हो त ने कुरा अथवा ने योजना छ है। जस्तै इक्जाम्पल हेरौँ, सिगात्सु नो ओवारी नि दोइचुए सुच्यौ सुरु योते देश है। अप्रिलको अन्तिममा जर्मनीतिर बिजनेस ट्रिप जाने कुरा छ है। सिगात्सु नो ओवारी नि दोइचुए सुच्यौ सुरु योते देश भनेको के हो त अप्रिलको अन्तिममा जर्मनीतिर बिजनेस ट्रिपमा जाने कुरा छ अथवा जाने योजना छ भनेको छ है। अर्को रहेको छ राइस्यु नो निचियोबी नि निहोन ए इकु योते देश, अर्को हप्ताको आइतबार जापान जाने कुरा अथवा योजना छ। ओके, अर्को हप्ताको आइतबार जापान जाने कुरा छ है। राइस्यु नो निचियोबी नि निहोन ए इको योते देश। अर्को छ कोरेकारा खानोजो तो आउ योते देश, अबदेखि गर्लफ्रेन्डसँग भेट्ने योजना छ। ओके, कोरेकारा खानोजो तो आउ योते देश, अबदेखि गर्लफ्रेन्डसँग भेट्ने कुरा छ। यसरी हामीले योजना अथवा कुरा भन्नुपर्दा चाहिँ हामीले योते देश भनेर कुरा गर्न सकिन्छ। अब अर्को रहेको छ खोन्स्यु कातोमान्चु ए इकु योते देशितागा इकिमासेन देशिता, यो हप्ता चाहिँ काठमाडौँ जाने प्लान थियो तर जान सकेन है। कोन्स्यु कातोमान्जु ए इकु योते देशितागा इकिमासेन देशिता, यो हप्ता चाहिँ काठमाडौँ जाने कुरा थियो तर जान सकेन। अब नाउन प्लस नो योते देशको कुरा गरौँ है। नाउन प्लस नो योते देशको अर्थ के हो भने को प्लान छ अथवा को कुरा छ है। जस्तै इक्जाम्पल हेरौँ, खाइगी वा खायोबी नो योते देश, बैठक चाहिँ मङ्गलबारको कुरा छ अथवा मङ्गलबारको योजना छ है, मङ्गलबार गर्ने कुरा छ भनेको है। अर्को छ आसितावा खेङ्गाकु नो योते देश, भोलि चाहिँ अब्जर्भेसनको कुरा छ है, भोलि चाहिँ भिजिट गर्ने कुरा छ भनेको है। अर्को छ राइस्युवा सुच्यौ नो योते देश, अर्को हप्ता चाहिँ बिजनेस ट्रिपको कुरा छ है, अर्को हप्ता चाहिँ बिजनेस ट्रिप जाने कुरा छ भनेको छ है। अनि अर्को छ गोगो वा खाइगी नो योते देश, दिउँसो चाहिँ मिटिङको कुरा छ, मिटिङको योजना छ है। गोगो वा खाइगी नो यो तेदेस भने के हो त? दिउँसो चाहिँ मिटिङ गर्ने प्लान छ भनेको हो है। यसरी नै हामीले नाउन प्लस नो यो तेदेस गरेर वाक्यहरू बनाउन सकिन्छ। अब यसको पनि कुराकानी गरौँ है। एले भन्छ खाइगी वा इचु हाजिमारिमासका, मिटिङ चाहिँ कहिले सुरु हुन्छ? बीले भन्छ जिउजी नि हाजिमारु यो तेदेस, 10 बजे सुरु हुने प्लान छ है, सुरु हुने कुरा छ। ओके, फेरि अर्को एले भन्छ केक्कोनसिकी नि ओख्याकुसान वा नान्निन खिमासका, विवाह समारोहमा कस्टमर चाहिँ कतिजना आउनुहुन्छ? अनि बीले भन्छ याकुनिन गुराई कुरो यो तेदेस है, 100 जना आउने कुरा छ है, 100 जना जति आउने कुरा छ। ओके, अर्को छ एले भन्छ निमोचु वा इचोचुकिमासका, सामान चाहिँ कहिले आइपुग्छ? अनि बीले भन्छ आसितानो आशा कुजिनो यो तेदेस, भोलिको बिहान 9 बजेको कुरा छ अथवा त्यहाँ प्लान छ। ओके, अब अर्को हो एले भन्छ आसिता वा नानी योसिमासका, भोलि के गर्नुहुन्छ? बीले भन्छ र्योकौनो यो तेदेस है, भ्रमणको कुरा छ अथवा भ्रमण गर्ने योजना छ। यसरी नै हामीले कुराकानीहरू गर्न सकिन्छ। अब हामी अर्को पढौँ मादा। मादा भने के हो त? अझै है, अझै अथवा बाँकी छ भन्ने मिनिङ बुझिन्छ भने मादा प्लस भब तेफम प्लस इमासेन आयो भने के हुन्छ? अझै रट एको छैन भन्ने मिनिङ बुझिन्छ। ओके, जस्तै इक्जाम्पल हेरौँ, गिन्को वा मादा आइते इमासेन, ब्याङ्क चाहिँ अझै खुलेको छैन है, अझै खुलेको छैन भन्नु मतलब अझै खुल्न बाँकी छ भन्ने खोजेको छ है। ओके, अर्को छ रेपोतो वा मादा दासिते इमासेन, रिपोर्ट चाहिँ अझै पठाएको छैन। ओके, रेपोतो वा मादा दासिते इमासेन, रिपोर्ट अझै पठाएको छैन, अझै बाँकी छ भन्ने खोजेको। अर्को छ साकुबुन वा मादा खाइते इमासेन है, यसै चाहिँ अझै लेखिएको छैन। ओके, साकुबुन वा मादा खाइते इमासेन है, साकुबुन वा अनि मादा भनेको अझै, अनि खाइते इमासेन भनेको के हो त? त्यही फर्म प्लस इमासेन आएको छ, त्यसैले अझै लेखिएको छैन भन्ने मिनिङ बुझिन्छ। ओके, आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। मिनाचान सायोनारा। यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मिनाचान सायोनारा। माता आइमास्यौ।